पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले काम नगर्ने ठेकेदारको खुट्टा भाँच्छु भन्ने चेतावनी दिएको धेरै भएको छैन। तर ललितपुरको डुकुछाप गोदावरी सडक खण्डमा ठेकेदारले काम अलपत्र पारेर सम्पर्कविहीन हुँदा 100 भन्दा बढी स्थानीयको ज्यान जोखिममा परेको छ। सप्तपथ ड्रामा जेवीका सञ्चालक महेन्द्र श्रेष्ठले असार 15 सम्मको म्याद गुजारेर काम अलपत्र पार्दा दर्जनौ घर पहिरोको उच्च जोखिममा परेका छन्। अचम्म त के छ भने बस्ती नै जोखिममा पार्ने ठेकेदारलाई कारवाही गर्नुको सट्टा सडक विभाग म्याद थप्ने चलखेलमा लागेपछि स्थानीय आक्रोशित बनेका छन्।
यति बेला ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 8 मा आइपुगेका छौँ र वडा नम्बर 8 को यो फर्सीडोल छम्पी नल्लु हुँदै लेले हुँदै गोदावरीसम्म जोड्ने सडक खण्डको अवस्था आज हामी तपाईँलाई देखाउनेछौँ। यति बेला भौतिक पूर्वाधार मन्त्री, अझ भनौँ पूर्वाधार मन्त्री सुनिल लम्साल देश दौरामा छन्। काम नगर्ने ठेकेदारको खुट्टा भाँच्छु भन्दै अभिव्यक्ति दिँदै उनी चर्चा र विवादमा पनि छन्। तर काठमाडौँ उपत्यकाकै केही किलोमिटरमा रहेको जुन सडक खण्ड असार 15 मा म्याद सकिसकेको छ, जुन सडक खण्ड यहाँका जनताका लागि एउटा लाइफलाइन सडक खण्ड हो, जहाँ बार बार आफ्नो मृत्युलाई जोखिममा राख्दै यात्रा गर्न यहाँका नागरिक विवश छन्।
घर यस्तो धराप छ, हेर्नु न, अब पानी पऱ्यो भने हामी कहाँ जाने? पानी परेपछि डराएर बाहिर निस्केर हिँड्नुपर्ने समस्या छ हामीलाई। बाटो यस्तो छ अनि के गर्ने? अब तपाईँहरूले नि उ गरिदिनु पर्ने, हामीलाई त खोइ कसैले केही गर्दैन। ठेकेदार जुन आयो नि बाटो बनाउँछ त्यत्तिकै छोडिदिन्छ। त्यही हो हामीलाई समस्या चाहिँ।
रातिभरि सुत्न सक्नुहुन्न तपाईँहरू पानी पऱ्यो भने?
कहाँ जानु अब पानी पऱ्यो कि अब कहिले बाटोमा कहिले तलतिर। एकचोटि त म त घरै छोडेर हिँडेँ, म बिमारी थियो होइन, घरै छोडेर हिँडेँ।
हजुर,
अब।
यसमा चाहिँ अलिकति बढी नै लापरवाही भएको जस्तो चाहिँ हामीलाई लाग्छ है। किनभने अब यो पहिलोचोटि भत्किनु भनेको भौगोलिक हिसाबले पनि भत्किन सक्छ, तर दोस्रोचोटि त्यही इन्जिनियरले माटोदेखि लिएर केही कुराको छानबिन जाँच नगरिकन जुन अवस्थामा छ त्यही अवस्थामा गरेर फेरि भत्किनु भनेको यो चाहिँ बजेटलाई सरकारको बजेटदेखि लिएर धेरै कुराहरू चाहिँ तहस नहस बनाउनु चाहिँ उहाँहरूको धेरै ठुलो गल्ती हो।
ललितपुरको यो फास्ट्यागसँग जोडिएको वडा नम्बर 8 टुकुछापबाट छम्पी नल्लु लेले बडीखेल हुँदै गोदावरीसम्म जाने सडक खण्डको यो करिब 8-9 किलोमिटरको सडक खण्डको कन्त बिजोग देखाउँछौँ, जहाँ यति बेला करिब 2 दर्जनभन्दा बढी घर जोखिममा रहेका छन् भने सयौँको सङ्ख्यामा परिवारहरू यति बेला जोखिममा बस्न बाध्य छन्। जहाँ म उभिएको छु तपाईँले यो हेर्न सक्नुहुन्छ, यो सडक खण्ड यति बेला यहाँका नागरिकहरू, युवाहरू यहाँ उल्लेखनीय रूपमा सहभागी हुनुभएको छ र ठेकेदार यति बेला सम्पर्कविहीन बनेका छन्। अर्थात् ठेकेदारसँग सम्पर्क हुन सक्दैन। सडक विभागले लगाएको ठेक्का सडक विभाग आफैले आएर यस्तो परिस्थितिमा आम नागरिकको समस्यालाई समाधान गर्नुपर्ने ठाउँमा ठेकेदारलाई दोष दिन्छ। भनेपछि मन्त्रीले ललितपुरको सडक विभागलाई नहेरेको हो या सडक विभागका कर्मचारीले मन्त्रीलाई नटेरेको हो?
यो तल फर्सीडोल देख्नु भएको छ नि महानगरपालिका, अब यो गोदावरी नगरपालिका, यो उहीँ यहीँ मुनि महानगरपालिका। यो बजेट एउटै ठेकेदारको बजेट हो, एउटै लगभग शीर्षक एउटै बजेटको हो क्यारे। त्यो चाहिँ पिच भएर सक्यो। अब यो चाहिँ यताको हाम्रो गोदावरी छुने छोको अब मुखदेखि नै छैन के, अवस्थै गम्भीर छ। तलैदेखि हेर्दै आउनुभयो होला तपाईँहरूले के छ अवस्था। अब अरू अन्त हेर्नै पर्दैन के, यहीँको वडा अध्यक्ष पनि एक वर्ष डेढ वर्ष त अन्त सरेर बस्नुपर्ने भयो। वडा अध्यक्षको घर यहाँभन्दा मुनि पर्छ। यो भाँसिएर गएको अवस्था छ, हेर्नुहोस्। यो वाल भाँसिया छ, यो परार नै भाँसिएको, यो परार भाँसिएर फुटेको छ। यो घर अब दिनरात कराउँछ भाइ, अब हामी त सुत्नै सकेनौँ भन्नुहुन्छ कि उहाँहरू। अब कतिखेर यो घरलाई धक्का हानिदिने हो त्यो ठेगानै छैन।
केही दिन अगाडि यही सडक खण्डमा स्कुलका विद्यार्थी भाइबहिनी बोकेको बस ठुलो दुर्घटनाबाट जोगिएको थियो। त्यतिखेर चालकको सावधानीले ठुलो मानवीय क्षति कुनै हुन सकेन, कुनै हुन पाएन। त्यो नै ठुलो चाहिँ एउटा सौभाग्यको कुरा हो, ठुलो खुसीको कुरा हो, किनकि चालकले सावधानी अपनाउँदाखेरि ठुलो दुर्घटनाबाट जोगिएको थियो। यो भिडियो हेर्नुहोस्। दर्शकवृन्द, हामी ललितपुर महानगरपालिका र गोदावरी नगरपालिकाको सिमानाबाट फसिडोलबाट सुरु भएको यो सडक खण्ड, जहाँका 15 भन्दा बढी घर जोखिममा छन् र सयौँ परिवारका सदस्यहरू यति बेला जोखिममा रात बिताइरहेका छन्। कारण ठेकेदारले समयमै काम नगर्दाको परिणाम। र अहिले हामी हेर्न सक्छौँ यो सबै बस्तीहरू जोखिममा छ, किनकि यहाँ हिमपाइप राखिएको छैन, माथिबाट आएको पानी सिधै यहाँ बस्तीमा प्रवेश गर्ने हुँदा यहाँ जोखिम छ।
8 नम्बर वडा भनेको पहिला साबिक 8 भएको कारणले गर्दामा यहाँको स्थानीय जनताहरू एकदम नै एकदम भला आदमी, अब ठेकेदारहरूले काम गरिसकेपछि सहजीकरण गरिदिनुपर्छ भन्ने कसैको नजरमा र विचारमा त्यो कुनै पनि खराब एउटा नियत नभएको पनि देखिएको कारणले गर्दा उहाँलाई काम गर्ने एउटा सहजीकरण पनि भएको थियो। काम गर्दै आउँदा उहाँहरूले कहिले 5-6 जना कर्मचारी लाउने, 15 करोडको एउटा ठेक्का पारेर आएको छन्। अब कहिले 5-6 जना कर्मचारी, कहिले कर्मचारी भाग्यो, कहिले के भन्ने बानामा चाहिँ उहाँले धेरै झुलाउँदा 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 हामीले धेरै पटक चाहिँ ताकिद गर्दा अब यो अवस्था चाहिँ म यो बर्खा लागिसकेपछि गाउँबाट हामी जोखिम भयौँ।
यो ठेक्का पाउने सप्तपथ ड्रामा जेबी ललितपुरका ठेकेदारका प्रतिनिधिलाई फोन गर्छु। ठेकेदार हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्छौँ हामी।
The mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईंले सम्पर्क गर्नुभएको तपाईँको मोबाइलको स्विच अफ गरिएको छ।
दर्शकवृन्द, महेन्द्र श्रेष्ठ ठेकेदार सप्तपथ जुन कन्स्ट्रक्सनका ठेकेदार जेबीका ठेकेदार हुन्, ठेकेदार सम्पर्कविहीन छन्।
Sorry.
सडक विभागले ठेकेदारलाई म्याद थप्न सहयोग गर्छ, समयमा काम गर्न होइन। ठेकेदारले समयमा काम नगरे जरिवाना दण्डित गर्न होइन, तर शास्ति कसले पाइरहेछन्? यहाँका जनताले। र अब अन्त्यमा सरकारलाई यति भन्छौँ, यो फसिडोलदेखि गोदावरीसम्म जाने सडक खण्डका ठेकेदार बेपत्ता छन्। अब मन्त्रीज्यूले खोज्नुहुन्छ कि सिंहदरबारले खोज्छ कि डिभिजन सडक कार्यालय पुलचोकले खोज्छ, त्यो चाहिँ प्रतीक्षाको विषय छ।